नेपाली कथा कुमारी चाहना, कथाकार विजय चालिसे। यहाँ पुण्य पनि आइसक्यो, केही गर्या छैन? आमा अर्को कोठामा आफैसँग फतफताइरहेकी हुन्छिन्। अहिले मात्र होइन, जुनसुकै चाडपर्व नजिकिन साथ आमाको व्यस्तता र छटपटी यसरी नै बढ्दै जान्छ। आमाले परोक्षमा दिएको इन्द्रजात्रा सङ्घारमा आइपुगेको सूचनासँगै अनिता विगत स्मृतिका सागरमा डुबुल्की मार्न पुग्छे। यो स्मृति उसका लागि केही प्रिय र केही अप्रिय हुने गर्छ। अनि यही इन्द्रजात्राको स्मृतिसँगै विगतमा कुमारी घरमा हराएको आफ्नै बाल्यकाल खोज्न थाल्छे ऊ। 7 वर्षसम्म निर्वासित थिए ऊ यस आफू जन्मेको घर, परिवार, परिवेशबाट। हो, 7 वर्षसम्म जीवित देवीको रूपमा बसेर त्यो निर्वासित जीवनबाट बाबुको घर फर्केकी थिए ऊ भर्खरै। बिस्तारै कैशोर्यको खुड्किलो टेक्दै गरेकी अनिता यता आएदेखि नै त्यहाँ बितेको आफ्नो बाल्यकाल खोज्दै रही, आफ्नो गुमेको 7 वर्ष खोज्दै रही ऊ घरको कुना कुनामा ती आफूले गुमाएका क्षण। तर त्यस पूर्वको धमिलो किरिङमिरिङ सम्झनाका स्पष्ट रेखा बाहेक कुनै स्पष्ट दृश्य र चित्र भने देख्न असमर्थ हुन्थ्यो। कुनै चिन्ह छैन उसले धरती चियाएको यस माटोमा हराएको कालखण्डको। त्यो सबै सम्झँदा त्रिशङ्कु जस्तै लाग्छ अनितालाई आज आफ्नै जीवन। न बाबुको घर आफ्नो लाग्छ उसलाई, न कुमारी घर नै। कुमारी घरले देवत्वको जामा पहिर्याएर बाहिर्यायो। कुमारी घरले परम्पराको नाउँमा उपयोगिता रहुन्जेल उपयोग गर्यो। उपयोगिता सकिन साथ दुधमा परेको माखो झैँ फालिदियो, परित्याग गर्यो। त्यसरी दुवैतिरको हुन नसकेकी ऊ लोग्नेको घरकी हुने त झन कुरै थिएन, मात्र मृग मरीचिका। कसले बिहे गर्ने आँट गर्छ र पूर्व देवी रूपको बोझबाट अभिशप्त अनितालाई? मिठो नमिठो जे भए पनि उसको श्री सम्पत्ति, सपना र विपना सबै नै तिनै त थिए। हिजो यसै छतमुनि बिताएको बालापनको केही धमिलो स्मृति चित्र। कुमारी घरमा मञ्चित देवी अभिनयको 7 वर्ष त मात्र ब्युझिने बेलामा देखेको मिठो तर छोटो सपना न हो। आँखा खुल्न साथ कहाँ रहन्छ र साथमा त्यो सपना। त्यसैले लाग्छ उसको भूत, भविष्य र वर्तमान जे हो सबै त्यही हो, त्यही मात्र हो। कहिले सुखद लाग्छ, कहिले दुखद उसलाई कुमारी घरमा खोसिएको बाल्यपन। तलेजुका मूल पुजारीद्वारा कुमारी रूपमा हरेक दिन आफ्नो नित्य पूजा हुँदा लाग्थ्यो साँच्चीकै देवी हुँ म। अहिले लाग्छ कति मिथ्या रहेछ त्यो मञ्चमा गरेको अभिनय। तर के थाहा उसलाई, त्यो उमेरमा 3 घण्टा प्रक्षालयमा मञ्चन गरिने अभिनय बाहेक केही होइन। इन्द्रजात्रा आउन साथ उसको बाल मनको रमाइलो बढ्दै जान्थ्यो। काल भैरव अगाडि काठको अग्लो लिङ्गो ठड्याएर इन्द्रध्वजोत्थान गरेदेखि नै सधैँ विदेशी पर्यटकहरूको बढी चहल पहल हुने बसन्तपुर वरिपरि अर्कै खालको धार्मिक पर्वको चहल पहल सुरु हुन्थ्यो। ठाउँ ठाउँमा देवी भैरवका मूर्ति सजाइन्थे। राति राति देवी नाचमा स्थानीय जन मस्त हुन्थे। इन्द्रजात्रामा जीवित देवीका रूपमा आफ्नै रथारोहण यात्रा हुने इन्द्रजात्राको मुख्य दिनको त झन के कुरा। विभिन्न देवी देवताको वेशभूष र मुखुन्डोमा सजिएका परम्परागत कलाकारहरूको लाखे र पुलेकिसी नाचको कलात्मक मनोरञ्जनसँगै गुर्जुको पल्टनको शाही सम्मान र स्थानीय समुदायको बाजागाजाको सुमधुर परिवेश अनि सिंगारिएको कुमारीको विशेष रथमा सबैभन्दा विशिष्ट बनेर गणेश र भैरवहरूका रथ अघि पछि लगाउँदै घुमाउँथे उसलाई त्यस दिन। त्यसरी काठमाडौँ सहरको भित्री सबै भाग 3-3 पटक घुम्दा अर्कै लोककी अनुभव गर्थे ऊ आफूलाई। साँच्चै नै तलेजु भवानीकै साक्षात रूप। अहिले त्यो अपरिपक्व शिशु कल्पना सम्झँदा फिस्सा आफैप्रतिको व्यङ्ग्यात्मक हाँसो निस्किन्छ मुखबाट।
यसरी नचाहँदा नचाहँदै पनि कहिलेकाहीँ देवी रूपको आफ्नो विगत स्मृति चिन्ह निहार्न पुग्छे ऊ अल्बमहरूमा जोगिएका तस्बिरहरूमा। ठूला मानिसहरू शिर निहुराएर अदबका साथ लामबद्ध छन् उसको हस्तस्पर्श सहितको आशीर्वाद थाप्न। उसका हर आदेश पालनामा होड लगाइरहेछन् चिताइदार र सुसारेहरू। अनि उसको पूजा अर्चनाका लागि हातमा सजिएका पूजाका थाली लिएर पालो पर्खिरहेका छन् यस सहरका सुसभ्य चपला अबला सबै खाले नारीजन। गुर्जुको पल्टनको एउटा टुकुडी पूर्ण राजकीय पारामा तैनात छ उसको सम्मानमा। ऊ कुमारीको पोसाकमा ठाटिएर बसेकी छ। बाल सुलभ चञ्चलता जबरजस्ती दबाएर अनुहारभरि गम्भीरता पोत्दै आशीर्वाद बाँडिरहेकी छ ऊ। अहिले त्यो सम्झेर आफैलाई सोध्छे अनिता, खोइ कहाँ छ मेरो आफ्नो भागको आशीर्वाद? कसले दिने मलाई एउटी नारीको स्वाभाविक जीवन भोग्ने बाँच्ने अधिकार प्राप्तिको आशीर्वाद? के त्यति पनि छैन मेरो भागमा पर्ने आशीर्वाद? के कुनै अधिकार छैन मैले त्यो नैसर्गिक अधिकार प्राप्त गर्ने? अनि कहिलेकाहीँ ससाक्षात देवीको रूपमा सजिएर बाजागाजा सहित ठूला ठूला मानिस पछि लगाउँदै तामझाम पूर्ण रथ यात्राको आफ्नै विगत तस्बिर हेरेर आफैसँग प्रश्न गर्थे, खोइ त्यो इज्जत, खोइ त्यो मान सम्मान? किन आज टाढाबाट हेरिने सङ्ग्रहालयमा प्रदर्शित वस्तु झैँ भएकी छ ऊ, कसैले छोएर महसुस गर्न नपाउने? मानवीय प्रेम संवेदनामा छुन हुँदैन रे उसलाई। मायालु लोग्नेको न्यानो अङ्गालोमा आवेष्टित हुने अवसर पनि पाउन्न रे ऊ। यो निषेध थियो कुमारी हुनुको पारितोषिक। मात्र 4 वर्षकी थिए ऊ आमाको न्यानो मायालु काखबाट च्वाट्टै चुडालेर जबरजस्ती हनुमान ढोकाको कुमारी घरमा पुर्याइँदा। दशैंको केही अगाडि जस्तो लाग्छ उसलाई। सङ्घारमै आएको दशैंको आकर्षणमा ठिक त्यही बेला नयाँ नाना र मिठो चिचीको प्रतीक्षासहित दिदीबहिनीसँग मन्दिर जाने कल्पना गर्दा गर्दै एक दिन त्यसरी चुडिन पुगेकी थिए ऊ आमाको मायालु काखबाट। हो, त्यही बेला जिउँदी देवी कुमारीको रूपमा प्रवेश गरेकी थिए उसले कुमारी घरमा। के थाहा थियो अबोध शिशुलाई के हो देवी, के हो कुमारी र के हो रीति धर्म परम्परा। अन्जानमै जीवित देवीको रूपमा आसीन गराइएकी थिए त्यो रहस्य लोकमा, समाज, परिवार र बाल्यपन सबैबाट निर्वासित गरेर। कुमारी हुँदासम्म निर्वासित थिए ऊ आफ्नो जन्म घरबाट। त्यसपछि अहिले यहाँ फर्किएपछि आज समाज र पारिवारिक जीवनबाटै निर्वासित छ ऊ। त्यति बेला कुमारी घर छाडेर कतै जानु हुँदैन थियो उसले। घर फर्कने त कुरै भएन। लगभग त्यही दैवी रूपको भ्रमित जीवनको भारी बोकेरै बाँच्न बाध्य छ ऊ आज पनि। लगभग निर्वासित जस्तै नै छ ऊ आज पनि आम युवतीको स्वाभाविक चाहनाको जीवन संसारबाट। बौद्ध शाक्य कुलमा भर्खरै संसार हेर्न आँखा खोलेकी अबोध अनितालाई त्यहाँ लानु पूर्व कति पटक नाङ्गै भुतुङ्गै पारेर जाँचेका थिए, शरीरका कुना कन्दरा कतै बाँकी नराखेर। शरीरमा कुनै सानो दाग पनि हुनुहुन्न जीवित कुमारी बन्नका लागि। त्यो थियो रे पहिलो शर्त। खोट रहित हुनुपर्छ जिउँदो कुमारी बन्न। झिनो सम्झना अझै पनि छ। को को हो को को आउँथे, दिनहुँ जाँचबुझ गर्थे। खसी मोलाइ गर्ने बगरेले अङ्ग अङ्ग गिजोलेर मासुको अन्दाज गरिरहेको खसीलाई जस्तै गर्थे ती जाँचकीहरू। उसको सशरीरमा कुनै दाग र खोट त छैन? तिनका चनाका आँखाहरू गर्थे शरीरभरि घेच्ने गरी। त्यति बेला त लाज के हो थाहै थिएन। अहिले भने त्यो सम्झँदा पनि लाज सरमले पानी पानी हुन्छ हो। त्यति बेला 4 वर्षकी अबोध शिशु न थिए। त्यो बेलाको स्थिति सम्झेर मनमा नै लजाउँछे। लज्जा मिश्रित मन्द हाँसो फैलन्छ। कहिले काउकुती लागेर बलात् हाँसेको शिशु हाँसो, र कहिले भित्रैसम्म दुखाइको पीडा मिसिएको रुन्चे हाँसो। उसको मात्र हो र बाबु र आमा दुवैतिरका तीन तीन पुस्ताको नालीबेली खोतलेका थिए तिनले। कुल ठिक छ छैन, चिना मिल्यो मिलेन, सबै कुरा हेरेर ठिक्क मिलेपछि बल्ल योग्य ठानिएकी थिए ऊ कुमारी बन्नको लागि। पहिले पहिले त अझ राजाको चिनासँग मिल्नु पर्थ्यो रे कुमारीको चिना। अहिले राजा नभएपछि देशको ग्रह दशासँग मिलाएको रे। सहरको गनाउने चोकको बाबुको घर छाडेर हनुमान ढोकाको ठूलो राम्रो घरमा ल्याउँदा सुरुमा त केही बेर रमाइलो लागेको थियो क्यारे, पटक्कै रोइन रे ऊ। तर केही बेरमै आमालाई नदेखेर चिच्याउँदै रोएकी उसलाई फुल्याउन हेरचाहमा खटिएका चिताइदार र नयाँ आमाहरूको पल्टनै हाजिर भएको थियो। उता मायालु कान्छी छोरी त्यसरी कुमारी घर लगिँदा आमा, अजी र ठूला दिदीहरू छाती पिटी पिटी रोएका दृश्य उसको कलिलो शिशु मनमा अहिलेसम्मै मेटिएको छैन। सुसारे आमाहरू भन्थे, केही दिन त रोएरै बिताइरे उसले कुमारी घरको त्यो नयाँ जीवन। बिस्तारै बानी पर्दै गयो। दिनभर थरी थरीका मान्छे आउँथे, कोही बिहानै आएर पूजाआजा गर्थे देउतालाई जस्तै। ऊ जिल्ल परेर टोलाउँथे। कोही उसलाई हेर्न मात्रै आउँथे, चिडियाखानाका जीवजन्तुलाई हेरे जस्तै। विभिन्न कोणबाट झिलिमिली मखमल र साटनका कपडा अनि सुनका गरगहनाले झकिझकाउ उसको पुतली जस्तै रूपको फोटो खिचेर जान्थे। कहिले गोरा आउँथे, कहिले काला, कहिले नेपाली, कहिले विदेशी। कोही नआएको बेला कुमारी घरको कलात्मक झ्यालमा बसेर तल बसन्तपुरको विशाल चोकमा आउने विदेशी पर्यटक र त्यही बाटो ओहोर दोहोर गर्ने टोलवासी हेरेरै समय कटाउँदथे ऊ। केही समय कुमारी घरमै आएर उसलाई पढाउने गुरुसँग प्रारम्भिक लेखपढमा बित्थ्यो। केही समय सुसारे आमा र चिताइदारहरूसँग सामान्य जिज्ञासा मेटाउनमा। अनि बिस्तारै उमेरजन्य बाहिरी आकर्षणले थिच्दै जाँदा कुमारी घरको सानो कलात्मक झ्यालबाट देखिने त्यही भिडमा आफ्नो मनको राजकुमार खोज्ने प्रयत्न पनि गर्न थालेकी थिए अनिता। मनमा धुर्मिलो छवि बन्थ्यो, तिदो नहुँदै तुरुन्तै मेटिन्थ्यो। कति कोसिस गर्दा पनि प्रष्ट चित्र भने कहिल्यै नआउने। समय बित्नुसँगै उमेर बढ्दै गयो। अलि उमेर बढेर केही बुझ्ने हुन थालेपछि जात्राहरूका अवसर सधैँ आइदिए हुन्थ्यो जस्तो लाग्थ्यो उसलाई। यौवनको सङ्घार प्रवेश गर्ने गर्ने बेलाको अल्लारे उमेर न हो। सम्झँदा पनि ऊ आफैलाई हाँसो लाग्छ। त्यति बेला सुन्दर लुगा झिलिमिली झरीझुट्ट शिरदेखि पाउसम्ममा सजाएर सम्मानपूर्ण शोभायात्रा र नगर परिक्रमामा लगिँदा अरूभन्दा भिन्न पाउँथे ऊ आफूलाई, सबैभन्दा विशिष्ट। अनि त्यस्तो बेलामा लाग्थ्यो ऊ यति उचाइमा छ जसलाई कसैले छुन सक्दैन, भेट्न सक्दैन। उफ, त्यो उचाइमा पुगेको भ्रममा गुमाउनु परेका सतहका कति स्वाभाविक जीवन सम्झेर अब चुकचुकाउनु बाहेक के नै गर्न सकिन्छ र। यसरी नै मनलाई थामथुम पार्न खोज्छे ऊ। आखिर त्यो दिन पनि आयो। 10 पुगेर 11 वर्ष टेक्न नपाउँदै उसलाई घर फर्काइयो। हिजो कहिल्यै नफुकालु जस्तो लाग्ने गहना गुरिया र लुगाफाटा सबै छोडाइयो उसबाट। बाँकी सामान्य कपडा र गहना रहे शरीरमा। कुमारी रहँदा पाएका धन सम्पत्ति, देवी घरमा हेर्न आउनेले दिएका उपहार सबै जिम्मा लियो परिवारले। जाँदा पनि ऊ खाली हातै पुगी बाबुको घर। फेरि पनि शरणार्थी नै थिए ऊ। चाहनाहरू उसका पनि नभएका होइनन्, छन्। उनीभित्र पनि कसैलाई छुने, कसैद्वारा छोइने चाहना छ। आफ्नो आँखाको एकाकी अतल गहिराईमा कोही डुबोस्, कसैको डुबुल्की मार्ने चाहना पलाओस्। मनभित्र नपालेकी होइन उसले मिठो चाहना। आफू पनि कसैको आँखाको गहिराईमा पौडन सकोस्, कसैको सुडोल बाहुमा बेली झैँ बेरिएर सुरक्षाको अनुभूति गर्न पाओस्। हो, ऊ जस्तै उसलाई सपनामा सजाउने पनि छन्। उसको आँखाको अतल गहिराईमा पौडन चाहने पनि छन्, जो उसको एक झलक पाउन घन्टौं लुकेर मौका ढुक्छन्। तर उसभित्रको देवत्वको भ्रमलाई चिरेर उसलाई छुन, वैवाहिक जीवनको डोरीमा बाँधिन साहस चाहिँ गर्न सक्दैनन्। ओहो, कति गरुङ्गो यो कथित देवत्वको बोझ। हर बखत त्यही जीवित देवीप्रतिको धर्मभीरु सामाजिक सम्मानको उठाउनै नसक्ने भारीले थिचेर जमिनभित्र धसाए झैँ अनुभव हुन्छ उसलाई। के चासो त्यो सबै कुरा परम्परालाई मान्ने धर्मभीरुका पुरुषको समाजलाई उसका पनि त चाहना होला, शारीरिक आवश्यकता पूर्तिको प्राकृतिक इच्छा होला। हो त अरू जस्तै सामान्य बालिका, शिशु र किशोरी युवतीले जस्तै सामान्य मान्छेको सामान्य जीवन बाँच्ने चाहना पनि होला उसको भन्ने किन सोच्दैन नि? उसँग यसको कुनै जवाफ छैन। तर अफसोस, जीवित देवीप्रतिको त्यो अन्ध सम्मान र सम्बन्ध राख्न नहुने विश्वासको चिहानभित्र दब्दै जान्थे ती अन्तर्मनका सबै चाहनाहरू। कुमारी घरबाट बाबुको आश्रयमा आएपछिका वर्षहरूले उसलाई एकपछि अर्को सत्यबोध गराउँदै आएको छ। यी सत्यले मनभित्रका एक एक सपना असमयमै कुहिएर झरेको चिचिला झैँ झरिरहेका छन् एक एक गर्दै। ओहो, कस्तो अर्थहीन जीवन, कति प्रयोजन रहित। यौवनको पूर्ण आवेग थेगेर बाँच्न बाध्य छ ऊ। बाल्यकाल र सिङ्गो भविष्य कुमारी घरको जुवाको खालमा हारे बापत हात थापेर पाउने सीमित मासिक भत्तामा साटिएका छन् उसको सारा यौवनका सपना र मनभित्रका चाहनाहरू। मनभित्र हुरी आँधी चल्छ उसको। आज पनि त्यो केटोले लुकेर हेर्यो। यिनै मनका आँधीसँग जुत्दा जुत्दै त्यो केटोले आज पनि उसलाई आँखा चोरेर हेरिरहेको देखी। यस्तो दृश्यले एकातिर रोमाञ्चको अनुभव गर्न पुग्थे, अर्कोतर्फ घृणाको ज्वालामुखी फुट्थ्यो खुलेआम उसलाई चाहन नसक्ने यस्ता कमजोरहरूप्रति। किन आँट गर्न सक्दैनन् यी उसको हात समातेर लान? मनमा नै प्रश्नका आँधीबेरी चल्थे। उसलाई थाहा छ, टोलको त्यो केटो उसलाई मन पराउँछ कि के हो, लुकी लुकी हेर्छ। त्यो केटो मात्र होइन, अरू पनि धेरै छन् उसलाई लुकी लुकी हेर्ने केटाहरू। चोकको बाटो गरेर हिँड्ने टोलका सबै केटाका आँखा एकपटक पुगिहाल्छ माथि झ्यालतिर। हुन पनि झन्डै 7 वर्षदेखि शोक सयल र कुमारी घरको आश्रयमा बसेर आएकी उसमा एउटा अलग्गै आकर्षण थियो। अनुहारमा श्वेत धवल चमक। हर बखत घाम पानी र चोकको गन्दगीसँग खेलेर हुर्केका उसका कुनै पनि समवयस्कमा थिएन त्यो चमक। त्यसैले पनि सके चुम्बकीय आकर्षण थियो उसको अनुहारमा। सबैका नजर एक झलक देख्न तानिहाल्थे। त्यसरी आज पनि त्यो केटोले उसैलाई लुकेर हेरिरहेको देखेपछि अनायास अनिताको चर्को स्वर सुनियो, के लुकेर हेर्छौ? हिम्मत छ भने आऊ न बिहे गरौँ,